गुड मर्निङ एभ्रिवान अनि welcome back to my new video है त। आज चाहिँ शनिबारको दिन अनि म आज चाहिँ मेरै कोठाबाट भ्लग बनाउँदैछु किनभने बिहान बिहानै उठेर अलिक ढिलो उठिहालेछु आज चाहिँ। अनि कपडा सपडा धोएँ एक बाल्टी सहित तातो पानी पनि खानुपर्ने छ, त्यो पनि सेलाइसक्यो। अब चाहिँ कपडा सुकाउन छतमा जान्छु है। शनिबार यस्तै हो, म सधैँ भ्लग त बनाइहाल्छु होइन। अनि आज पनि केही नयाँ प्लान छ, कहाँ जाने के गर्ने घुम्ने होइन, हेरौँ के हुन्छ। अब कपडाहरू सुकाएर अनि फेरि भेट्छु। अनि यस्तो धोइसकेँ गाई, सक्नुहुन्छ चट्टसँगले एक बाल्टी कपडा, जुत्ता चाहिँ धुनै बाँकी छ अझै। अनि त्यही हो। ओके गाई, अहिले चाहिँ घाम पनि लाग्यो पुरै है। कपडा ठिक्क मैले धोइसकेँ, धोएर ल्याइ पनि सकेँ। यहाँ देख्न सक्नुहुन्छ, आहा कति धेरै कपडा धोएँ मैले, ल हेर्नु। चट्ट छतमा सुकाइ पनि सकेँ। अब चोक जानुपर्ने हुन्छ है। अब खानासाना खाने, आज शनिबारको दिन हल्का घुमघाम पनि हुन्छ। अनि चट्टसँगले भाइ पनि आउँदैछ, मोबाइल किन्ने भन्दैछ यताउता, त्यसरी बित्छ होला। जस कहीँ गइन्छ हेरौँ, तपाईँहरू पनि हेर्दै गर्नु होला। अब अहिले चाहिँ खाना खान जाने है। नुहाएर फ्रेस पनि भयो, कपडा सपडा धोइहालियो, काम लगभग सक्यो शनिबारको होइन मेरो ड्युटी। यहाँ सधैँ देखाए जस्तै लेमन पाक्न आँटेको छ, अस्ति भर्खर भर्खर फल्दै थियो, अहिले पाक्न आँटेको छ। ल अब चाहिँ खानासाना खाएर चोकतिर जाने। ल गाइज, म चाहिँ फाइनली खानासाना खाएर रेडी भएर अहिले चाहिँ निस्किसकेँ। निस्केँ भन्दा पनि अब घरबाट त्यहाँ भाइ आउँदैछ, सागर भाइ, अनि मोबाइल किन्ने भन्दैछ है। अब यसो मौसम पनि आज कुल कुल छ, त्यस्तो साह्रो घाम पनि लागेको छैन। अनि चट्टसँगले जाने हेरौँ। अहिले चाहिँ म त्यहाँ काने पोखरीसम्म जान्छु, भाइ त्यहाँ आउँछ, त्यहाँबाट हामी कहाँनिर जान्छौँ, मोबाइल सोबाइल किन्छौँ, घुम्छौँ है। हल्का रमाइलो हुन्छ आजको शनिबार, हेर्दै गर्नु होला। यहाँ चट्ट रेडी भइसक्यो अब चट्टसँगले। ल गाइज, अब चाहिँ एकैचोटि भाइ काने पोखरी आउँछ, म यहाँबाट काने पोखरी जान्छु, काने पोखरीमा भेट्नु है त। ल म चाहिँ यहाँ टक्क सलकपुर आइपुगेँ। यहाँ पर पाथिभरा मन्दिरको भिडभाडहरू छ है। यहाँ भाइले फोन गरेको थियो, म चाहिँ यहाँ जाँदैछु। ओके गाइज, अहिले चाहिँ हामी ठ्याक्कै यहाँ भाइलाई पनि मैले भेटिसकेँ। भाइ पनि भङ्साबारीबाट आइसक्यो। के छ भाइ?
एकदम गुड।
दुई दिनमा फेरि भेट भयो होइन? ल अहिले चाहिँ स्याटरडे, आज चाहिँ यसो घुमघाम हुँदैछ।
स्याटरडे।
अनि खासमा हामी चाहिँ यता अब दमक हिँड्न लागेको है। दमकमा यहाँ भाइले मोबाइल किन्ने प्लान छ होइन भाइ? मोबाइल किन्ने होइन त आज? कस्तो मोबाइल किन्ने?
आज वाइबा मोबाइलतिर।
ल वाइवाई मोबाइल, त्यो वाइवाई मोबाइल भने जहाँ भए पनि एउटा मोबाइल चाहिँ किन्ने भएको छ होइन। अनि अहिले चाहिँ हामी यहाँ छौँ टक्क बाटोमा, अब जाने।
चियाबारी।
अब यहाँनिर वरिपरि चिया बगान पनि छ, अहिले म देखाउँछु चिया बगान देखियो भने। अनि एकैचोटि अब दमकमा पुगौँ है, तैँले चिनेको छ नि त्यहाँ। ल गाइज, अब चाहिँ यहाँबाट हामी जान्छौँ। गाइज फाइनली अहिले हामी चाहिँ दमक पनि आइपुग्यो भाइ र म है। यहाँ मोबाइल पसल देख्दै हुनुहुन्छ, यहाँ भाइले मोबाइल किन्ने भन्दैछ। अनि अब यहाँ मोबाइल सोबाइल किन्ने, हेरौँ के हुन्छ अनि कहाँ गइन्छ म भन्छु नि तपाईँलाई। यो चाहिँ ठ्याक्कै दमक बजार गोर्खा छ यहाँ अगाडि, टट्ट यता चोक मेन। ल कुन मोबाइल किन्ने भाइ? ए छैन खै दाइलाई मलाई।
दाइ अहिले बाहिर जानुभयो अहिले।
ए अहिले चाहिँ हामी काने पोखरी गाउँपालिका स्थित यो ठ्याक्कै के अरे बयरबन होइन, ल बयरबन भन्ने ठाउँमा आइसक्यौँ।
गएर पनि
अघि दमकबाट भाइले मोबाइल सोबाइल किन्यो होइन, त्यहाँबाट सिधै हामी यता आइपुग्यौँ। अहिले चाहिँ घाम लागिरहेको छ भाइ, यहाँ यस्तो छ सिनहरू यस्तो छ। यहाँबाट यो बाटो चाहिँ सिधै उँधो गयो भने रङ्गेलीको बोर्डर पुगिन्छ। यो बाटो गयो भने सिधै हाम्रो काने पोखरी पुगिन्छ। अब चाहिँ भाइको घर जाने, अब यहाँबाट 5-10 मिनट लाग्छ होला होइन, 10 मिनट जति लाग्छ भाइको घर जाने। त्यहाँपछि हेरौँ के हुन्छ। घाम हेरौँ न यस्तो छ पुरा लागिरहेको।
देखाउँछु।
अहिले चाहिँ यहाँ टक्क भाइको घर पनि आइपुगिसकेँ म, दिदीको घर भनौँ न अब त होइन, मेरो दिदीको घर पनि आइसकेँ।
भाइ दिदी एउटै त हो।
भाइले मोबाइल किन्यो आज होइन। के छ भाइ अनि अरू हालखबर? यो सुपारी झार न एउटा, ए फेरि यहाँ सुपारी खाउँ भनेको।
छैन।
ल यस्तै छ यता गाउँघरतिर चाहिँ। यो चाहिँ वंशबारी होइन बनाम, यो पनि यसलाई यता पनि वंशबारी भन्छ होइन भाइ? ल यता यस्तै छ गाइस है। अब हेरौँ, अब यहाँ बस्ने कुरा सुरा बनाउने खाने त्यस्तै छ अब यहाँ आजको शनिबार होइन। ल म चाहिँ यहाँ खेतबारीतिर यसो आएको दिदीसँग, दिदीको घर आएर यसो घन्सीको घाँस लिन जानुभएको अरे दिदी चाहिँ। धान त यस्तो दामी भइरहेको छ सबैतिर। यो के गोड्नु पर्दैन दिदी यता घाँस धान?
गोडिसकेको नि, अब त लामो लामो भइसक्यो, गोड्नै सक्दैन।
ए गोडिसक्नु भएको? अब त पसाउने पो बेला भयो होला नि अब त। ल यता चाहिँ एकदम धान खेतीका लागि चाहिँ आमामा वारपार जहाँ देखे पनि जतैसुकै खेतबारी छ।
लामो लामो भइसक्यो अब त।
ए बवाल है। यसलाई चाहिँ घन्सी होइन त?
यो सबै
यो त मल पनि घाँस पनि राम्रो खान्छ नि बाख्राले।
कान्छाको हो यो, हाम्रो तल्लो अनि माथिको।
ए अँ ए खेत त टन्नै छ नि यतातिर।
यहाँ भोटेको जस्तो गुम्बा बनाएर हेर्न
यो चाहिँ के गर्यो?
साग
यो साग पो हो। यहाँ साग चाहिँ यस्तोमा बना। ए के छ? ए यहाँ साग रहेछ नि त। बोडी फलेको छैन रहन्छ।
फल्न थालेको छ भर्खर।
भर्खर फल्न थालेको रहेछ बोडी।
यही माथि वर्कर हो अनि यही वर्कर हो, यति नै हो।
ए
चार भकारी आइहाल्छ त।
यति नै भन्नुहुन्छ, यो त कति हो कति नि।
अनि हेर्दा चाहिँ हेर्नु तिनवटा गर
त्यही त हेर्दा त तिनवटा गरेर थोरै छ त यहाँ नि। ल यसरी चाहिँ चट्टासँगले घाम चाहिँ हल्का पानी पर्न खोज्छ, फेरि घाम लाग्छ। के हो के हो आजको मौसम चाहिँ? मौसम चाहिँ कुल कुल नै छ। यो काटेपछि फेरि आउँछ दिदी?
फेरि आउँछ उस्तै भयो।
त्यही त नि।
अनि यसरी पहिले पहिले त्यति काटिदिइहाल्यो अनि झर्नेर आउँछ क्या।
ल ल गाइस यस्तै छ यताउता गाउँघरतिर आजको शनिबार चाहिँ यस्तै हुँदैछ। अब हेर्दै गर्नु होला। अब यहाँ नास्ता नास्ता खानु पर्यो।
अब कहिलेकाहीँ हिँडेको बेला नि काने पोखरी गएको बेला।
त्यतिखेर पल्सर।
ल गाइस अहिले चाहिँ दाजुभाइ यहाँनिर चट्ट खाजा नास्ता गरेर अनि फेरि यहाँ शीतल भइरहेको छ। अहिले हामी यस्तो यो झाडीमा आएको छौँ। के यो के हो भाइ? यो काँस हो यो?
काँस।
काँस घारीमा चिसाङ खोलाको के हो शिर भन्छ होइन?
शिर भन्दा पनि चिसाङ खोलो भन्छ।
ए
काने पोखरी जस्ट अलिकति उँधो हो यो। यसको शिर चाहिँ काने पोखरीबाट उँधो लेटाङमा हो।
ए ल गाई यहाँ चाहिँ यसो हल्का घुम्न आएको छौँ, बेलुका आएको छौँ। ए गाई आजको शनिबार पनि एकदम बवाल हुँदैछ, दाजुभाइ घुम्दैछौँ। अब यस्तै छ, छुट्टीको दिन त रमाइलो गर्नै पर्यो। यहाँ टक्क म खोला देखाउँछु, डाँडा पनि देखाउँछु, हेर्नु होला। अब आहा हो कम्तीमा यतिको डाँडामा यता गाई यहाँ हेर्नु है यस्तो छ।
पहिले आउँदा यो सबै सानो सानो थियो है।
यहाँ हल्का जङ्गल एरिया पनि छ, अलिकति अग्लो ठाउँ यता यस्तो छ। अनि यहाँ पानी रहेछ, नुहाउनुपर्छ क्या भाइ? ए धमिलो रहेछ। ल यहाँ तल खोला कुदिरहेको छ, देख्दै हुनुहुन्छ है। ल यस्तो छ। अब यहाँ हल्का रेस्ट गर्ने, फोटोसोटो खिच्ने, एकछिन बस्ने अनि हावा खाने अनि बेलुका जाने।
हावा खाने।
बेलुका पनि रमाइलो हुन्छ होइन भाइ? लोकल कुखुरा छ नि त।
छ।
ल आज फेरि लोकल कुखुराको झोल। खोला गाई यहाँ खोला त पानी धमिलो छ नि है।
पानी धमिलो।
ल गाई जस्तो छ खोला चाहिँ, चिसाङ खोला आयो चाहिँ। के के खोला भाइ?
चिसाङ।
चिसाङ। ल ल गाइस अब एकछिन यहाँ बसिन्छ, हल्का इन्जोय गरिन्छ अनि गइन्छ। आज चाहिँ घुम्न जाने भनेर हिँडेको दाजुभाइ यस्तो ठाउँमा आइपुग्यो। ओइ लाला म खोला भनेपछि हामी लु हेर त गाइस, यो गर्मीमा खोला भनेपछि यस्तो बाटो पनि हिँड्न हामी रेडी होइन?
हो।
रेडी। ल यहाँ चाहिँ खोला आइपुग्न आँट्यौँ हामी। तर यार घामले चाहिँ अलिक शीतल भएको भए चाहिँ मजा आउँथ्यो।
काँसघारी काँसघारी भन्ने।
यहाँ हेर्नु न काँसघारी।
यो चाहिँ पाटो।
यो कहिले त हिजो भर्खर बाढी आएको छ त यार।
बाढी चिसाङ हो, आइहाल्छ।
ल गाइस हामी चाहिँ यहाँ चट्टसँगले। अनि मेरो त जुत्ता छ त।
My God नि दलदल पो रहेछ त नि यहाँ त।
चिसाङ खोलामा आइयो गाइज, यो बुट लगाएर आएको छु मैले।
एकछिन म हेरिदिन्छु यता ठाउँ। यतैबाट अझै उतै उतै आउनु, उतै
मरियो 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 मरियो।
उतैबाट अझै उता सुतेको छ।
यो थुप्रामा टेकेर हुँदैन।
हुन्छ, उतै कस्तो छ तर बस यताबाट
ल क्रस चाहिँ गरियो है खोला।
यता यता
यहाँ ठुलो पानी छ, यहाँनिर गइन्छ, हेरौँ कस्तो छ गाइज। आजको चाहिँ टक्क शनिबार। ओ यहाँ त सफा पानी छ त नि, यो त फिल्टर भएर आएको भाइ।
यतैबाट
यहाँ त मुख धुन हुन्छ। वाउ ल गाइज म खोला यस।
खोला।
ल गाइज यहाँ चाहिँ हट्ट बाहिर म यस। आजको शनिबार यसरी नै बित्दैछ गाइज। ल
अब सङ्लो भएको भए त पौडी खेल्नुहुन्थ्यो, त्यतिको भएको भए त नुहाइन्थ्यो।
कसम त नुहाइदिन्थेँ यार म त, यतिको भए त म त नुहाइहाल्थेँ नि। यहाँ चाहिँ गाइज सङ्लो पानी छ। यहाँ बाढी पानी परेको बेला त यता बस्नु पनि हुँदैन, हुरमुरिएर आयो भने त।
उताको जस्तो छिटो आउँदैन, पाहाडको जस्तो छिटो।
ए हो, त्यसो भए त ठिक छ। यहाँ दह बनाएर नुहाउनु पर्छ जस्तो छ। गाइज हामी चाहिँ खोलामा हल्का खेल्दैछौँ। ल एउटा आर्ट बना न भाइ, तेरो खुबी देखा त। ल
आर्ट भनेको अब यो चाहिँ मायालाई ल, अरू चाहिँ
यो चाहिँ लभ। यहाँ मेरो मदन केसी भ्लग्स म यहाँ लेख्छु, यो गर त।
एकछिन देखिँदैन रहेछ हौ, ठुलो ठुलो त देखिँदैन रहेछ।
हो त्यसो यहाँ लेख्छ।
सानै बरु यसरी जुम गर्दा हुने रहेछ कि। एकछिन ल फेरि नयाँ बनाइदिन्छु।
हल्का खोला नि खेलियो। यहाँनिर सब्सक्राइब मदन केसी भ्लग्स लेखेको छु मैले यहाँ बगरमा। सबैले हेरेर सब्सक्राइब चाहिँ गरिदिनु होला, सपोर्ट गरिदिनु होला, माया देखाइदिनु होला है। यसो 1000 के अरे सब्सक्राइबर पनि पुगेको छैन, पुर्याइदिनु होला गाइज। होइन भाइ, त्यही हो नि त, अरू त के भन्नु र।
हो, अरू त के भन्नु, तपाईँहरूसँग साथ मिल्यो भने अवश्य आउनेछु, भेटघाट गर्ने
अब यस्तै छ। अब अहिले चाहिँ खोला खेलेर अब चाहिँ घर लाग्न आँटेको। अब भाइको घर जाने, बस्ने, त्यहाँ बनाउने, खाने, रमाइलो गर्ने बेलुका है। आजको शनिबार यस्तै भयो। अब केही न है बासिएँ म गाइज।
के भन्दैछ त?
यताबाट नजाउँ हामी, त्यो अघिकै बाटो जाउँ भाइ बरु।
हो, यता चाहिँ झन् सुकेको होला भने त झन् पो
गाइज यहाँ जुत्ता लगाएको छु मैले, बुट भाँस्यो, उता अर्कै बाटो जाने ल। घर पनि आइपुग्यो खोला खेलेर। अब चाहिँ यसो गाउँघर फेरि एक राउन्ड हानिँदैछ होइन।
शीतल छ अहिले त।
अहिले चाहिँ एकदम शीतल भएको छ गाइज। अब चाहिँ अब सास सास पनि पऱ्यो। यो यहाँ आन्टीको भैँसी बिरामी छ अरे, त्यही पनि एकचोटि अवलोकन गरिराखौँ के हुन्छ।
बेलुकाको केही
होइन,
चास पकाइदिए त सागर। ए
अब कहाँ मुख हालेको त अन्त?
दबाई खुवाउन गाह्रो छ भैँसी बिरामी भएर। उफ
उयोले हेरे,
ल नसकिने रहेछ नि हौ।
उयो त बाँध्नु न, यो उयोले दुईपट्टि
दुईपट्टि बाँधेर अनि यसो गर्नु त।
उयो हौ, उयो डोरीले कहाँ एकपट्टि मात्रै कहाँ बल गरिहाल्छ नि।
ए ल गाइजहरू, के हो तिमीहरूको सुताइको तरिका? एउटा यतापट्टि एउटा यतापट्टि हौ, के हो तरिका?
What is this? What is this? What is this? तँलाई चाहिँ ल यो आमा, यस छोरी, ए छोरा, छोरा कि छोरी होस् न, ए छोरी नै हो, आमा छोरी। पोहोरको छाउरा यत्रो भएको नि, पोहोरको छाउरा आमा जत्रै भएछ। त्यही त अनि आमा त। ल गाइज, अहिले चाहिँ बेलुका पनि भइसक्यो है, दिनभरि घुमेर अब घरमा छौँ अहिले चाहिँ। यहाँ भाइले एकदम के हो यस्तो, आमा लोकल हो यो, ल प्योर लोकल चाहिँ यहाँनिर चाहिँ पोल्दैछ।
एकदम लोकल। दामी।
यसको चाहिँ चट्ट झोल सुप खानुपर्ने हुन्छ। अनि अब यस्तै छ गाइज,
रमाइलो।
रमाइलो छ होइन, रमाइलो। ल गाइस, अब अहिले चाहिँ साँझ पनि परिसक्यो है, यहाँ बत्ती पनि अलिक मधुरो मधुरो छ। अब यो भ्लग चाहिँ आज यहीँ इन्ड हुन्छ। हामी अब यहाँनिर चट्ट यसलाई चाहिँ बनाउँछौँ, खान्छौँ, रमाइलो गर्छौँ सबैजना, दिदी भिनाजु भाइ बहिनी सबैजना है। अनि आजको भिडियो के कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनु होला, लाइक सेयर सब्सक्राइब गरिदिनु होला। आजको शनिबार यसरी नै बित्यो, अब नेक्स्ट शनिबार भेट हुन्छ। Bye bye guys.